काठमाडौं महानगरपालिका क्षेत्रभित्र सञ्चालनमा रहेका कुनै पनि सहकारीहरू समस्यामा पर्न नपरोस्, सहकारीका सेयर सदस्यहरू ठगिन नपरोस्, पीडित हुन नपरोस् भन्नका लागि काठमाडौं महानगरपालिकाको सहकारी विभाग क्रियाशील भएर लागिरहेको छ। यतिखेर भने काठमाडौं महानगरपालिकाको सहकारी विभाग सहकारी संस्थाहरूको नियमित अनुगमनमा निस्किरहेको छ। यसलाई व्यवस्थित गर्नको लागि, मर्यादित गर्नको लागि र सहकारीलाई सहकारीकै उद्देश्य अनुरूप सञ्चालन गर्नका लागि यो प्रसङ्ग अबको पालोमा।
काठमाडौं महानगरपालिकाको महानगरवासीहरूले सहकारीमा राखेको बचत अपचलन हुन नदिन पछिल्लो समय वित्तीय कारोबार गर्ने सहकारी सङ्कटमा जानुको मुख्य कारण पहिचान गरी काठमाडौं महानगरपालिकाले क्षेत्राधिकारभित्रका सहकारी संस्थाहरूको आर्थिक सशक्तिकरणका लागि नियमन र सुशासन बलियो बनाई कानुनी सुधार, प्रविधिको उपयोग, सुशासनको प्रवर्धन र प्रभावकारी अनुगमन मार्फत सहकारीका समस्याहरू समाधान गरिरहेको छ। महानगरपालिका क्षेत्रभित्रका सहकारी संस्थाहरू आर्थिक तथा सामाजिक विकासका महत्त्वपूर्ण अङ्गका रूपमा रहेका छन्। यी संस्थाहरूले समुदायमा बचत, ऋण व्यवस्थापन तथा आर्थिक सशक्तिकरणमा योगदान पुर्याए तापनि पछिल्ला वर्षहरूमा सहकारीहरूमा विभिन्न समस्या देखिएकाले महानगरले सहकारीहरूको नियमन गरेर सक्रिय र निष्क्रिय सहकारीहरूलाई छुट्याएर सहकारीका समस्या समाधान गर्न कानुनी परामर्श लिने र दिने गरिरहेको छ। सहकारीबाट गुनासो तथा समस्यामा परेका संस्थाहरू महानगरपालिकाको पहिलो प्राथमिकतामा रहेको र ठूलो रकममा कारोबार गर्ने बचतकर्ताको लगानी भएको सहकारी जोखिममा हुन सक्ने भएकोले राम्रो कार्य गर्नेलाई प्रोत्साहन दिने साथै नियतवश सहकारीको कार्यमा बाधा पुर्याउनेलाई त्रासको वातावरण सृजना गरी कानुनी दायरामा ल्याउने प्रावधान समेत रहेको काठमाडौं महानगरपालिका सहकारी विभागका प्रमुख नवराज ढकालले जानकारी दिनुभएको छ।
समस्यामा गुनासोमा आएका समस्या देखा परेका सहकारी संस्थाहरूलाई पहिलो प्राथमिकता राखेका छौँ भने र ठुला सहकारीहरू जो चाहिँ 25 करोडभन्दा बढी कारोबार गरेका धेरै बचतकर्ताहरू र धेरै चाहिँ बचतकर्ता सदस्यहरूको चाहिँ ठुलो रकम भएका सहकारी संस्थाहरू पनि जोखिम हुन सक्ने भएको हुनाले त्यसलाई पनि हामीले प्राथमिकता राखेका छौँ भने अब राम्रोसँग चलिरहेका सहकारी संस्थाहरूलाई पनि यसका राम्रा अभ्यासहरू पनि अगाडि बढाउनुपर्छ। सहकारी अभियानमा भएका राम्रा अभ्यासलाई पनि हामीले चाहिँ सम्प्रेषण गर्नुपर्छ। यो सहकारी आफैमा यो समस्या क्रिएट गर्ने चिज होइन, केही व्यक्तिका कारणले केही सङ्ख्याका सहकारीहरू समस्या हुँदाखेरि आज राम्रै ढङ्गले चलेका सहकारी संस्थाहरू पनि समस्या देखिएका छन्। त्यसो भएको हुनाले खराबै गरेका, बचत अपचलन गरेका चाहिँ त्यस्ता खालका सञ्चालकहरूका अथवा कर्मचारीहरूबाट त्यस्तो भएको छ भने त्यस्ता सहकारी संस्थाका सम्बन्धित व्यक्तिहरूलाई कारबाही पनि गर्नुपर्दछ र राम्रो ढङ्गले चलेका संस्थाहरू जो विभिन्न कारणले गर्दाखेरि चाहिँ अहिले समस्या देखिएको छ उनीहरूलाई पनि त्यो समस्याबाट निराकरण, समस्याबाट माथि उठाउनलाई कस्ता खालका चाहिँ हाम्रो प्रवर्धनात्मक क्षमता विकासका कार्यक्रम लैजानुपर्छ, यी आदि कुराहरूमा पनि सपोर्ट हुने हिसाबले एउटा राम्रो काम गर्नेहरूलाई एउटा आशा चाहिँ जगाउने र खराब काम गर्ने जुन उद्देश्यका साथ सहकारी मार्फत चाहिँ ठगी गर्ने उद्देश्यका साथ यस क्षेत्रमा प्रवेश गरेकालाई चाहिँ अलिकति त्रासको पनि वातावरण सिर्जना गर्ने गरी यो सहकारी अभियानलाई सहकारी मार्फत एउटा राज्यले एउटा चाहिँ तेस्रो अर्थ यो खम्बा मानेको छ।
अनुगमन बिग्रिएका संस्थाको नियम कानुनलाई पुनः व्यवस्थित गर्न र सुधार ल्याउनका लागि हो। सरसफाईमा संलग्न बचतकर्ताको सहकारी संस्थामा पनि सहकारी सम्बन्धी अनभिज्ञ रहेको पाइएको कारण सुधारिएर लैजानु पर्ने तथा बारम्बार गुनासो आइरहेकोले समयमा नै सुधार्ने कार्यका लागि अनुगमनले सतर्कताका साथ कार्य गर्न प्रोत्साहन समेत गर्ने काठमाडौं महानगरपालिका 12 नम्बर वडाका वडाध्यक्ष बालकृष्ण महर्जनले बताउनु भएको छ।
हामीले गलत गऱ्यो भने चाहिँ यसरी चाहिँ महानगरपालिकाले अनुगमन गर्छ है, सबै हिसाब किताब चेक गर्छ। हामीले बदमासी गर्दा हुँदैन, जनताको पैसा हिनामिना गर्दा हुँदैन भने सतर्क हुने हो नि। राम्रो मान्छेलाई त केही फरकै पर्दैन होइन, नराम्रो मान्छेलाई त एउटा ऊ त सबक त भयो नि। यो देशमा कानुन छ, कसैको चाहिँ पैसा चाहिँ यसो हिनामिना गर्दा हुँदैन भन्ने चाहिँ त्यही हो।
सरसफाई सम्बन्धी कार्य गर्दै आउनुभएको कर्मचारीहरूले सञ्चालन गरेको संयुक्त सफाई जागरण बचत तथा ऋण सहकारी संस्थाको पहिलो अनुसन्धानमा सञ्चालक कर्मचारीमा सहकारी वित्तीय कारोबार सम्बन्धी ज्ञानको कमीलाई सुधार्नका लागि तालिम जस्ता कुराको अत्यन्त जरुरी रहेको भन्दै समस्याग्रस्त संस्थालाई उकास्न नियतवश अपचलन गरेकालाई कारवाहीको दायरामा राखी सुध्रिने मौका दिनुपर्ने काठमाडौँ जिल्ला सहकारी संघका अध्यक्ष सुमन केसीले सुझाव दिनुभएको छ।
हाम्रो महानगरपालिका अन्तर्गत पर्ने सहकारी संस्थाहरूको बिचमा चाहे त्यो समस्याग्रस्त होस् चाहे समस्याग्रस्त नहोस्, राम्रै सहकारी संस्थाहरूमा पनि समस्याग्रस्त भएको सहकारी संस्थालाई त्यसलाई कसरी चाहिँ त्यो समस्याबाट मुक्त गर्न सकिन्छ, समस्याबाट कसरी यसलाई पार लगाउन सकिन्छ त्यतापट्टि पनि हामी सोच्छौँ। र समस्या नभएको राम्रै सहकारी संस्थाहरूको पनि अनुगमन गरेर त्यो राम्रो सहकारी संस्थाहरू चाहिँ अरू सहकारी संस्थाहरूलाई चाहिँ एउटा शिक्षामूलक, सन्देशमूलक र एउटा उत्साह जाग्ने किसिमको हामी त्यो किसिमको वातावरण सिर्जना गर्ने किसिमले अनुगमन गर्छौँ।
महानगरले बचतकर्ताको गुनासोलाई पहिलो प्राथमिकतामा राखेर बचतकर्ताको गुनासो अनुसार नै सहकारी सुधारको कामलाई निरन्तरता दिइरहेको छ। महानगरले सहकारी ऐन संशोधन गरी नियमन प्रभावकारी बनाउनुका साथै सहकारीहरूको वर्गीकरण गरी निरीक्षण तथा अनुगमन मार्फत सुशासन सुनिश्चित गरिरहेको छ।